खबरदार बालेन शाहलाई हामी भन्न चाहन्छौँ, जनताले चुनेर पठाएको जनताको एउटा नोकरले हुकुम जारी गर्दैमा विद्यार्थी संगठन पछाडि हट्नेवाला छैन। तपाईँ दुईटा स्कुललाई तालचा काट्दै जानुहोस्, हामी चारवटामा मार्दै जान्छौँ, चारवटामा काट्नुहोस्, आठवटामा मार्दै जान्छौँ। आर्जु देउवाद्वारा खोलिएको युलेन्स स्कुल जो बाँसबारीमा छ, जसकोमा अहिले 26 जना विद्यार्थी भएको स्कुलमा उहाँको मासिक भाडा 30 लाख रुपियाँ। यो 30 लाख रुपियाँ भाडा तिर्ने उहाँहरूको चाहिँ यो सेयर होल्डरहरू को को हो? आज मेयर बालेन शाहलाई हामी सोध्न चाहन्छौँ, युलेन्स स्कुलले 30 लाख रुपियाँ भाडा भन्दै गर्दा त्यो 30 लाख बराबरको टिडिएस वडामा तिरेको छ कि छैन? अथवा यो राज्यका ठुला भनाउँदाहरूले चाहिँ ठुला नेताका श्रीमतीहरूको उहाँहरूलाई संरक्षण थिएन भने उहाँलाई त्यो दुस्साहस गर्ने आँट कसले दियो? यदि मेयर बालेन शाहको चाहिँ तपाईँ यो निजी माफियाकरणसँग चाहिँ साँठगाँठ दिएन, यो व्यापारीसँग साँठगाँठ दिएन भने उहाँले हामीले लगाएको तालचा फोड्ने आँट कसरी गर्नुभयो? आगोसँग निहुँ खोज्नुभयो भने तपाईँ जल्नुहुनेछ। आज मेयर बालेन शाहको विरुद्ध हामी बोल्दै गर्दा उहाँका चाहिँ समर्थकहरू, शुभचिन्तकहरू, तपाईँहरूलाई पनि हामी चेतावनी दिन चाहन्छौँ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको निजी शैक्षिक संस्थाको दलालहरूसँग चाहिँ साँठगाँठ थिएन भने आज आर्जु देउवाको स्कुलमा तालाबन्दी गर्दा उहाँले आर्जु देउवासँगै साँठगाँठ गरेर त्यो युलेन्सको तालचा काट्नुभयो। हर्क साम्बाङलाई हामी सलाम गर्न चाहन्छौँ। उहाँ साँच्चै जनताको छोरो हुनुहुँदो रहेछ। जनतासँग रात दिन उहाँ चाहिँ जनतासँगै हिँडिरहनु भएको छ। तर विडम्बना के हो भने काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई हामी सोध्न चाहन्छौँ, तपाईँले विकास गर्न खोजेको, तपाईँले हेर्न खोजेको काठमाडौँ गरिब जनताका अथवा गरिब हाम्रा चाहिँ यो यहाँका चाहिँ जनसमुदायको लागि होइन रहेछ। तपाईँले खोजेको, तपाईँले देख्न खोजेको विकसित देशहरूको मोडल अहिले नै हाम्रो यो नेपालमा सम्भव छैन। तपाईँले जनतालाई कुल्चेर, तपाईँले जनतालाई तर्साएर, तपाईँहरूले हेर्नुभयो होला आज पत्रकार मित्रहरू, राष्ट्रिय दैनिकहरू भन्दै हुनुहुन्छ महानगरसँग तर्सिएका जनताहरू, जनतालाई तर्साएर यो तपाईँले जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्य सम्भव छैन। तपाईँलाई हामी बेलैमा सचेत हुन, तपाईँ यो अहिले झिल्को मात्रै हो, हाम्रो सङ्गठनले उठाएको विषयवस्तुहरू झिल्को मात्रै हो। तपाईँ आगोसँग निहुँ खोज्नुभयो भने तपाईँ जल्नुहुनेछ। आज मेयर बालेन शाहको विरुद्ध हामी बोल्दै गर्दा उहाँका चाहिँ समर्थकहरू, शुभचिन्तकहरू, तपाईँहरूलाई पनि हामी चेतावनी दिन चाहन्छौँ। तपाईँले यदि उहाँको सही शुभचिन्तक हो भने उहाँका राम्रो कामहरूमा, जायज कामहरूमा हामी पनि उहाँलाई सम्मान गर्छौँ। त्यो कामहरूलाई तपाईँहरूले चाहिँ प्रोत्साहन गर्दै उहाँबाट भएका गलत प्रवृत्तिको विरुद्धमा तपाईँहरूले बेलैमा सचेत गराउनु भएन भने हाम्रो समाजको दिशा हामीले सोचेभन्दा भिन्न ढङ्गमा जाने कुरा निश्चित छ। त्यसै कारणले गर्दाखेरि हामी फेरि पनि आह्वान गर्न चाहन्छौँ। हामीले आज पत्रकार सम्मेलन गर्नुको उद्देश्य के हो भने हामी चर्चामा आउन, पत्रिकामा आउन होइन। आज हामीले गरेका गतिविधिहरू, सङ्गठनले गरेका गतिविधिहरू काहीँ गलत भयो कि हामीले हाम्रो उद्देश्यलाई चाहिँ परिभाषित गर्न सकेनौँ कि, त्यो कारणले गर्दा मात्रै आज हामी तपाईँहरूको माझ उपस्थित भएका हौँ। हामी आज देख्दैछौँ विद्यालय क्षेत्रमा राजनीति भयो, त्यो राजनीतिलाई बालेनले हस्तक्षेप गर्यो, त्यो कारणले गर्दा ताली बजाउनु पर्छ भन्ने खालको जुन मानसिकता छ त्यो मानसिकतालाई हामी चिर्न चाहन्छौँ। हामीले शैक्षिक संस्थामा राजनीति गर्न खोजेको होइन, तर हामी शैक्षिक संस्थामा भएका चाहिँ ती तमाम विकृति विसङ्गतिको विरुद्धमा हामी धावा बोल्न डराउनेवाला छैनौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको स्टन्ट र निजी शैक्षिक संस्थाको चाहिँ अराजकता विरुद्ध हाम्रो सङ्घर्षको कार्यक्रम भनेर आज हामीले हाम्रो सङ्घर्षको कार्यक्रम तपाईँहरू मार्फत आज घोषणा गर्न गइरहेका छौँ। आज मेयर साहब बालेन शाहका विरुद्धमा बोल्नलाई हामीले चाहिँ तपाईँ डराउनु पर्ने, राजासँग नडराएको सङ्गठन, तपाईँको चाहिँ सत्ता र शासनसँग नडराएको सङ्गठन आज एउटा जनताले चुनेको जनप्रतिनिधिसँग डराएर हिँड्न पर्ने अवस्था। यदि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको निजी शैक्षिक संस्थाको दलालहरूसँग चाहिँ साँठगाँठ थिएन भने आज आर्जु देउवाको स्कुलमा तालाबन्दी गर्दा उहाँले आर्जु देउवासँगै साँठगाँठ गरेर त्यो युलेन्सको तालचा काट्नुभयो। विद्यार्थी सङ्गठनले लगाएको तालचा उहाँले एकलौटी ढङ्गले सत्तासँग चाहिँ साँठगाँठ गरेर उहाँले शिक्षा क्षेत्रको त्यहाँको चाहिँ शिक्षा विभागका चाहिँ कर्मचारीहरू कसैसँग जानकारी नदिकन कुनै उहाँहरूको लिखित प्रक्रिया केही पनि छैन, सङ्गठनले लगाएको तालचा उहाँहरूले काटेर अगाडि बढ्नुभयो। खबरदार बालेन शाहलाई हामी भन्न चाहन्छौँ, विद्यार्थी सङ्गठन त्यति कमजोर छैन। हजारौँ शहीदहरूले बलिदान गरेर ल्याएको यो व्यवस्थामा राज्यको सत्तामा रहेका ठुला व्यक्तिको चाहिँ साँठगाँठ गर्ने र विद्यार्थी सङ्गठनले उचित मागहरू राखेर मारेको तालचा काट्ने तपाईँहरूलाई अधिकार छैन। तपाईँ त्यो सामर्थ्य राख्नुहुन्न। आज हामी कार्यक्रम घोषणा गर्दैछौँ, तपाईँ दुईटा स्कुललाई तालचा काट्दै जानुहोस्, हामी चारवटामा मार्दै जान्छौँ, चारवटामा काट्नुहोस्, आठवटामा मार्दै जान्छौँ। अब हाम्रो आन्दोलन सुरु भयो। तपाईँसँग यो घोषणा गर्न चाहन्छौँ कि जनताले तपाईँमाथि राखेको अपेक्षा तपाईँ मार्फत पुरा हुने देखिएन। तपाईँले स्टन्टभन्दा बाहेक केही पनि गर्नु भएन। हिजो पनि देखियो तपाईँहरूले सञ्चार माध्यममा, तपाईँहरूकै सञ्चार माध्यमबाट हामीले सङ्गठनले जान्ने मौका पायो। निषेधित क्षेत्रमा गएर सरकार, नेपाल सरकारले काम गरेको कामहरू रोक्ने र प्रक्रिया पुगेन भने त्यो प्रक्रिया आफै कागजमा तपाईँको चाहिँ अफिसमा थन्काएर राख्ने यो प्रवृत्ति भएर आज हामीले धावा बोल्ने कि नबोल्ने, हामीले यो राज्य सत्ता, यो 250 वर्ष चाहिँ पुरानो राज्य सत्ता कुनै ढालेर कुनै नयाँ राजा जन्माउन खोजेका होइनौँ। आज हामीले जनताले हामीलाई चाहिँ त्यो आरोप लाउँदै गर्दा जनताले स्वतन्त्र नामबाट निर्वाचित भनिएका चाहिँ यी मेयरहरू चाहिँ आज ती राजाको हुकुम दिँदै उहाँहरूले चाहिँ तपाईँको चाहिँ उहाँहरूका कानुन पुरा नगर्न पर्ने, केही पनि गर्न नपर्ने, उहाँले कागजी प्रक्रिया केही पुरा नगर्ने, महानगर अन्तर्गत रहेका विभिन्न विभागहरू केही गर्न नपर्ने, कुनै तपाईँको व्यवस्थापन बिनाको विनाश उहाँले जुन निप्ताउँदै हुनुहुन्छ, जुन स्टन्ट मात्रै गर्दै हुनुहुन्छ, त्यो स्टन्टको विरुद्ध अखिल क्रान्तिकारी काठमाडौँ जिल्ला समिति सङ्घर्षमा होमिएको तपाईँहरू मार्फत सहर्ष जानकारी गराउन चाहन्छौँ। तर काठमाडौँ महानगरपालिकाले हाम्रो सङ्गठनले उठाएको जायज मागहरू छलफलको माध्यमबाट पुरा गर्नुको साटो महानगर आफैले जस लिने मनासायका साथ विद्यालय प्रशासन सञ्चालक अखिल क्रान्तिकारी महानगर र अभिभावकबीच द्वन्द्व गराउने घृणित कार्यको हाम्रो सङ्गठन खेद प्रकट गर्दछ। काठमाडौँ महानगरपालिका जस्तो राज्यको जिम्मेवार निकाय नै सरकारवालाहरू बीचमा द्वन्द्व सिर्जना गर्ने र जायज माग पुरा गर्न आनाकानी गर्ने देखिएकोले यथाशीघ्र समस्या हल नखोजिए निम्न सङ्घर्षका कार्यक्रम घोषणा गर्न बाध्य भएको जानकारी गराउँदछौँ। त्यस कारणले गर्दा यी तीनटा स्कुललाई आज हामी चुनौती दिन चाहन्छौँ। तपाईँहरूले कोही माफिया, कोही दलालहरूलाई बोलाएर, कोही चाहिँ तपाईँको चाहिँ यो स्टन्टबाजहरूलाई बोलाएर सनकको भरमा तालचा फोर्दै जाने हो भने तपाईँलाई यो जमिनमा, यो मैदानमा, यो सडकमा नल्याएसम्म हाम्रो अखिल क्रान्तिको आन्दोलन रोकिनेवाला छैन। हामीले उठाएको विषयवस्तु के हो भने छात्रवृत्ति 10% दिने भन्यौँ, हामी लड्यौँ, यो व्यवस्था भयो। तर यो व्यवस्था हुँदै गर्दा आज तपाईँहरूलाई हामीले दुःख नमानिकन भन्नुपर्छ, आज बुढानीलकण्ठका हाम्रा चाहिँ शिक्षा प्रमुखलाई ठुला ठुला दलाल माफियाहरूले हामीले फ्रीमा पढाएको अथवा यो छात्रवृत्तिमा पढाएको लिस्ट सार्वजनिक भयो भने त हाम्रो नाम बदनाम हुन्छ भनेर आज शिक्षाका प्रमुखहरूलाई धम्क्याउने, हाम्रा साथीहरूलाई धम्क्याउने, तपाईँहरू निजी शैक्षिक संस्थामा गएर छात्रवृत्तिको कोटामा आफ्नो छोराछोरी पढाउने, त्यो नाम सार्वजनिक गर्न नचाहने यस्ता प्रवृत्तिको विरुद्धमा आज हामी लड्ने कि नलड्ने, आज हामी त्यो बहसमा आइपुगेका छौँ विद्यार्थी साथीहरू। र यो छात्रवृत्तिको अर्को कुराकानी के छ भने तपाईँहरूले सुन्नु नै भएको छ, एउटा स्कुलको फी 40,000 50,000 भर्ना गरेर 1.5 लाख भन्ने एउटा महानगर नगरले चाहिँ तपाईँको चाहिँ विद्यार्थीको महिना फीको शुल्कको नाममा 3,000 4,000 तोक्ने, त्यसलाई ट्युसन फी भनेर छेउमा राख्ने, अन्य फी स्कुलमा छिरेको खाएको हगेको मुद्दे के के यो बहानामा हजारौँ शुल्कहरू तोक्ने र सोझा साझा अभिभावकको छोराछोरीबाट ती पैसालाई असुल गर्ने यो प्रवृत्तिको विरुद्ध धावा हो। तपाईँहरू पत्रकार साथीहरूले के बुझ्नुपर्छ भने हामीले उठाएको विषयवस्तु उहाँहरूलाई कर्मकाण्डी बनाउनको लागि होइन, उहाँहरूले भन्नको लागि मात्रै होइन, व्यवहारमा दिनको लागि जनताको छोराछोरी जुम्लामा होस् अथवा चाहिँ विकट ठाउँका छोराछोरीलाई त्यो विद्यालयमा पढ्नको लागि हामीले विषयवस्तु त उठाउँछौँ। तर उहाँहरूले के गर्नुहुन्छ भने महिना मासिक फी 50,000 छ, 4,000 डिस्काउन्ट गरेर छात्रवृत्ति भन्नुहुन्छ। हाम्रो जनताको छोराछोरी, तपाईँको छोराछोरी त्यो विद्यालयमा जाने वातावरण बनेन। यो विरुद्धमा सङ्गठनको आवाज हो। हामी सबैले बुझ्नुपर्ने अवस्था के छ भने छात्रवृत्ति दिए भन्ने, तर दुई खाले प्रवृत्ति, उहाँहरूले एउटा शुल्कसम्म सार्वजनिक नगर्ने। आज संस्कृति स्कुलको फी कति हो? तपाईँ हामीले त्यो विद्यालयमा गएर तपाईँ हाम्रो छोराछोरी पढाउन सक्ने अवस्था छ? हाम्रा छोराछोरीहरू त्यो विद्यालयमा छिर्न सक्ने अवस्था छ? हामीले भनेको के हो भने जनताका छोराछोरी, गरिबका छोराछोरी त्यो विद्यालयमा, त्यो विद्यालयको 1000जना विद्यार्थी छ भने 100जना विद्यार्थी फ्रीमा निःशुल्क गएर पढ्ने, राज्यलाई योगदान गर्ने भन्ने हाम्रो माग हो। उहाँहरूले के सोच्दै हुनुहुन्छ भने 50,000 एउटा फी राख्ने, 4,000 फी डिस्काउन्ट गर्ने भनेर जनताको छोराछोरीलाई ब्लक गर्ने, उहाँहरूले यो खालको सत्ता जुन निर्माण गर्दै हुनुहुन्छ यसको विरुद्धमा हाम्रो धावा हो। र हामीले अर्को भनेको विषय के छ भने फीको विषयमा, फी अहिले धेरै स्थानीय तहहरूले यो निजी विद्यालयको तपाईँको शुल्क निर्धारण गरेको पाइँदैन। शुल्क निर्धारण पनि कर्मकाण्डी भयो पत्रकार साथीहरू, उहाँहरूले भन्ने एउटा शुल्क भनिदिने, लिनको लागि दुईवटा खालको एकाउन्टिङ। आज तपाईँहरू सोध्न चाहन्छु, आज तपाईँहरूसँगै जाउँ हामी आर्जु देउवाद्वारा खोलिएको युलेन्स स्कुल जो बाँसबारीमा छ, जसकोमा अहिले 26जना विद्यार्थी भएको स्कुलमा उहाँको मासिक भाडा 30 लाख रुपियाँ। यो 30 लाख रुपियाँ भाडा तिर्ने उहाँहरूको चाहिँ यो सेयर होल्डरहरू को को हो, उहाँहरूको आम्दानीको स्रोत के हो, यो खोज्न जनताले नपाउने। आज मेयर बालेन शाहले त्यो स्कुलमा लगाएको हाम्रो तालचा काट्दै गर्दा हाम्रो त्यो प्रश्न जायज छ कि छैन? हामीले सोधेको विषयवस्तु त्यो हो। एउटा विद्यालयले 30 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ मासिक भाडाको दरमा तिर्छ भने त्यो आम्दानीको स्रोत के हो? 26जना विद्यार्थी पढाउनको लागि कालो धन आज हामी भन्छौँ भ्रष्टाचार बढ्यो, भ्रष्टाचार बढ्यो, जनताले बोलेनन्, सङ्गठनले बोलेन भन्छौँ, बोल्यो, बोल्दा पनि शुल्क दिँदैनन्।
यदि मेयर बालेन शाहको चाहिँ तपाईँ यो निजी माफियाकरणसँग चाहिँ साँठगाँठ दिएन, यो व्यापारीसँग साँठगाँठ दिएन भने उहाँले हामीले लगाएको तालचा फोड्ने आँट कसरी गर्नुभयो? यो दुस्साहस उहाँलाई कसले बलजोर गर्यो? यो राज्य सत्ताले उहाँलाई संरक्षण दिएको थिएन, अथवा यो राज्यका ठुला भनाउँदाहरूले चाहिँ ठुला नेताका श्रीमतीहरूको उहाँहरूलाई संरक्षण थिएन भने उहाँलाई त्यो दुस्साहस गर्ने आँट कसले दियो? जनताले लगाएको तालचा जनवाद, जनताद्वारा प्रयोग गरिएको चाहिँ विरोधको सङ्घर्षको कार्यक्रमलाई उहाँले चाहिँ अवमूल्यन गर्ने अधिकार उहाँलाई कसले दियो? यो प्रश्न हामीले आज तपाईँहरू मार्फत सोध्न चाहेको विषयवस्तु। आज मेयर बालेन शाहलाई हामी सोध्न चाहन्छौँ, युलेन्स स्कुलले 30 लाख रुपियाँ भाडा भन्दा भन्दै गर्दा त्यो 30 लाख बराबरको टिडिएस वडामा तिरेको छ कि छैन? त्यो सरकारको विषयमा मेयर बालेन शाहलाई मतलब छ कि छैन? मेयर बालेन शाहको मौखिक एउटा स्टन्टको भरमा, सन्कीको एउटा शङ्काको भरमा राज्यका चाहिँ तपाईँको चाहिँ यो राज्यमा रहेका चाहिँ सङ्घ सङ्गठनसँग चाहिँ उहाँहरूले चाहिँ जोरी खेल्दै हिँड्ने, हाम्रा उठाएका मागहरूलाई देखाएर स्टन्ट मात्रै गर्ने, फेसबुकमा हाल्ने, जिम्मेवार एउटा पन्छीले गर्ने केही पनि नगर्ने। तपाईँहरू पत्रकार साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले देख्नुभएको छ यो बालाजु बाइपासमा एउटा तरकारी बजार छ, उहाँ आउनुभयो एक दिन आएर स्टन्ट गरेर गरिब छोरा गरिबका चाहिँ हाम्रा गरिब आमा बुवा तथा दिदीबहिनीलाई लखेट्नुभयो, एक दिन आउनुभयो लखेट्नुभयो, भोलिबाट त्यस्तै हो, व्यवस्थापन छैन। सरकारी स्कुलका चाहिँ तपाईँको कर्मचारीहरूले भोलिबाट यो सरकारी स्कुल चाहिँ बन्दको घोषणा गर्नुभयो। यो कार्यक्रममा हामी एकबद्धता जनाउन चाहन्छौँ। आवश्यक पऱ्यो भने सङ्गठनका नेता आदरणीय नेता नेतृत्व कमरेडसँग छलफल गरेर भोलि नैदेखि हामी निजी शैक्षिक संस्थालाई बन्द गरेर चाहिँ तपाईँको चाहिँ चेतावनी दिन चाहन्छौँ। आज मेयर बालेन शाह चाहिँ जसरी स्टन्ट गरेर हिँडेको जस्तो उहाँले चाहिँ राज्यका यो महानगरभित्र रहेका चाहिँ शैक्षिक संस्थाको चाहिँ समस्या समाधान गर्ने हो भने सरकारी विद्यालयमा चाहिँ रहेका कर्मचारीहरूले उठाएका माग सही थियो, जायज छ, त्यो जायज माग पुरा गर्नुको सट्टा आज उहाँ प्रहरी लगाएर शिक्षकहरूलाई थुन्ने यो कार्यप्रति पनि हाम्रो सङ्गठन खेद प्रकट गर्न चाहन्छ र उहाँहरूले घोषणा गरेको कार्यक्रममा हाम्रो सङ्गठन पनि यो एकबद्धता जनाउन चाहन्छ। त्यसै कारणले गर्दा उहाँसँग सामर्थ्य छ भने चाँडोभन्दा चाँडो 24 घन्टाभित्र ती चाहिँ कर्मचारीहरूले उठाएका विषयवस्तु चाहिँ पुरा गर्न हाम्रो सङ्गठन जोरदार माग गर्न चाहन्छ। र अन्त्यमा भन्नुपर्ने विषयवस्तु के हो भने कुनै एउटा शङ्का एउटा चाहिँ तपाईँको जनप्रतिनिधि जनताले चुनेर पठाएको जनताको एउटा नोकरले हुकुम जारी गर्दैमा विद्यार्थी सङ्गठन पछाडि हट्नेवाला छैन। उहाँले चालेका कदमको विरुद्ध हाम्रो सङ्गठन अब सङ्घर्षमा उभिन बाध्य भयो।